सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा क्रूरतापूर्वक डोजर लगाई उठीबास लगाएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। बिना कुनै विकल्प सरकारले सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा डोजर लगाएर आफूहरूमाथि अन्याय गरेको भन्दै संयुक्त सुकुम्बासी मोर्चा लगायत विभिन्न सङ्घ संस्थाको अगुवाईमा शुक्रबार प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले भूमि र आवास अधिकारको लागि निरन्तर लड्ने चेतावनी समेत दिएका छन्। उनीहरूले समाजवादको नारा डोजरको सहारा, विकासको नाममा विस्थापन बन्द गर, घर होइन अन्याय भत्काउ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले थाल बजाएर सरकार विरोधी नाराबाजी समेत गरेका थिए।
वास्तविक भूमि सुकुम्बासी पहिचान गर। मानव अधिकार संरक्षण गर। संरक्षण गर, संरक्षण। पृथ्वी हाम्रो साझा हो। गरिब बन्द गर। विकासको नाममा विस्थापन बन्द गर। विस्थापन गर्न बन्द गर।
हाम्रो यहाँ उपस्थित सम्पूर्ण मिडिया साथीहरूलाई पनि एक साइडमा बस्न पनि अनुरोध मैले जानकारी गराएँ। रूपमा माइकिङ गइरहेको छ, सूचना गइरहेको छ, नेपालभरि उठीबासको सूचना गइरहेको छ। त्यो कुराको लागि नमस्कार। जबरजस्ती उठीबास बन्द गर, चरित्र बन्द गर। रविको साथी हराएको सूचना, रविको साथी हराएको सूचना। तेरो पाराले देशभरका 70 लाख सुकुम्बासी एक हौँ। हुन त हाम्रो यो सानो समूह देखिएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।